रहेछ नि केटाहरू। ए बाबु यता हेर्नु, ए खाटा पाटा यो लाइट मिला, जहाँ पाए त्यही लिएर घुम्ने हो। त्यहाँ गर, त्यहाँ खुरुखुर।
बाजे नि जति बेला खातो पातो खातो पातो, मेरो नाम खाता पातो हो र?
तँ खाटो पाटो नभए के चाहिँ भन्नु नि, कामै खट्याङ पट्याङ गरेको हुन्छ।
खट्याङ पट्याङ
अहिले एक हानेर खाटो पाटो भित्र पाटो बनाइदिन्छु।
आफूले त गरी त राख्नुहुन्छ नि, होइन?
खुरुखुरु काम गर त्यहाँ।
कति कराएको हो यो बाजे?
ए बाबु नरिसान नरिसा, मायाले पो भनेको, लु काम गर त। ए बाबु खाटो बाटो बत्ती बाल त, लु बाल छिटो। वाह होइन त, भयो, यही हो नि त भारो। सबैलाई जय मसीह, सबैलाई धन्यवाद आजको साँझमा अनि यसरी सबैजना आउनुभएको निम्ति अनि तपाईँहरूलाई एकदमै मुरी मुरी सुस्वागतम, धन्यवाद। अनि हुन्छ, हामी आजको कार्यक्रम चाहिँ खासमा किन अनि यसरी हामी भेला भएको भन्दा बडा दिन हाम्रो बिचमा आउँदैछ केही दिनमा। तर हामी चाहिँ यस बडा दिनलाई क्रिसमसलाई चाहिँ कसरी मनाउँछौँ एकदमै महत्त्वपूर्ण कुरो हो। किनभने यो चाहिँ हामी इसाई जातिले मात्रै होइन, संसारमा सबैले मनाउने एउटा उत्सव हो यो। अनि तपाईँहरू अनि हामी चाहिँ यस उत्सवलाई कसरी मनाउँछौँ त? मैले बिहानै मात्रै भाइहरूसँग भेट्दा र अरू विश्वासीसँग यसरी कुरा गर्दाखेरि बुझ्दाखेरि चाहिँ सबैको समस्या के हो भन्दा उहाँले यसलाई चाहिँ एउटा चाडपर्वको रूपमा लिँदा रहेछन्। उहाँहरूले चाहिँ अनि कसरी खाने, नयाँ लुगा लाउने अनि रमाइलो गर्ने एउटा ती कुरामा सीमित गरेका छन्। तर वास्तवमा हाम्रो बडा दिन चाहिँ त्यस्तो होइन। यसको अर्थ अनि बृहत रूपमा छ। हामी चाहिँ यसलाई अनि कसरी बुझ्ने भन्दा क्रिसमस म चाहिँ तपाईँहरूलाई एउटा सानो बाइबलको खण्डबाट अनि केही कुरा बताउन चाहन्छु, त्यसपछि म आगामी अनि कुराहरूमा जान्छु, होइन त? ल त बाबु, बाइबल पढ्देऊ त, यूहन्ना 3:16
यूहन्ना 3:16 पढ्ने बाजे।
हो पढ्ने नि। अब मेरो चस्मा यस्तो छ, खै के हो के हो, बुढो भइयो कति पाउँदिनँ होइन।
कता हो यो यूहन्ना 3:16?
भेट्यो बाजे, भेट्यो।
पढ त खुरुखुरु।
यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्।
हालेलुया। अब यस विषयमा भन्नुपर्दा चाहिँ क्रिसमस एउटा दिने कुराहरू हो। एक अर्कालाई आफूसँग जे छ त्यो दिने कुराहरू हो। परमेश्वरले हामीलाई एकदमै ठुलो कुरा दिनुभएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ, येशू ख्रिस्ट। अनि त्यो चाहिँ अनि हाम्रो पापको लागि भनेर अनि दिनुभयो। जब हामी पापी अवस्थामा थियौँ तब अनि परमेश्वरले अनि एकदमै माया गरेर अनि आफ्नो एकलौटे पुत्र दिनुभयो। ए सान्ता, ए तेरो दारी रोटी उता जा, उता जा भनेको मान्दैन यो, अहिले यसलाई पक्का ल उता गएर खुलु खुलु। अनि हामी कसरी बुझ्छौँ त? अब हामीले स्वीकार्नु पर्ने कुरा यो हो कि खानु पिउनु, रमाउनु, नयाँ लुगा लाउने अनि झिलिमिली गर्दै त्यो गर्ने कुरा हो, तर त्यसलाई चाहिँ प्राथमिकता दिनु हुँदैन, होइन बाबु? बुझ्यो केटोले, खुसी लाग्यो। अनि हामी चाहिँ यी कुरालाई स्वीकार्नुपर्छ, किनभने परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र दिनुभयो। हामी यो कुराले यसरी बुझ्न सक्छौँ कि उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, एकदमै धनी, उहाँ महलमा जन्मिनु पर्ने, तर कहाँ जन्मिनु भयो? गाईको गोठमा। देख्नु भएको छ नि गाईको गोठ।
घरमा कोही हुनुहुन्छ? घरमा कोही हुनुहुन्छ?
को हो यति राति? के चाहियो हजुर?
हेर्नुहोस् न, मेरो श्रीमतीलाई साह्रै साह्रै बेथा लागेछ। अलिकति घरमा ठाउँ पाइन्छ कि?
खै यहाँ त ठाउँै छैन, हेर्नुहोस् सबै सामान भरेछ, अन्त कतै जानुहोस्।
ए मरियम चिन्ता नगर, अगाडि घर होला।
होइन कि यति राति को आयो होला?
सुन्नुहोस् न, हेर्नुहोस् न, मेरो श्रीमतीलाई एकदमै बेथा लागेछ, साह्रै गाह्रो भयो।
ए, उहाँलाई त धेरै गाह्रो भए जस्तो छ नि।
ल ल,
तर यहाँ हाम्रो यहाँ ठाउँ छैन, माफ गर्नुहोला, कतै अन्त गएर खोज्नु न।
सुन्नुहोस् त, घरमा कोही हुनुहुन्छ? घरमा कोही छ?
हजुर।
हेर्नुहोस् न, मेरो श्रीमतीलाई साह्रै बेथा लागेछ, कतै घरमा ठाउँ पाइन्छ कि?
यहाँ त ठाउँ छैन, उता गोठतिर पो छ कि? गोठतिर जाऊँ है त, गोठमा छ कि?
ए गोठतिर, हस्।
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाऊदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले बालकलाई लुगाले बेरेको र दुधमा सुताइराखेको भेटाउनेछौ।
राजाहरू पनि आए, गोठालाहरू पनि आए, अनि ज्ञानीहरू पनि आए, पुजारीहरू पनि आए, सबै आए त्यहाँ येशू ख्रीष्टलाई भेट्नलाई। उहाँ चाहिँ जब हामी पापी थियौँ, हाम्रो पापको निम्ति एउटा निष्खोट निष्कलङ्क थुमाको खाँचो थियो। त्यसैले परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई पवित्र आत्माको शक्तिद्वारा अनि मरियमको कोखमा अनि त्यसरी अनि राखेर अनि हाम्रो निम्ति जन्माउनु भयो। उहाँ चाहिँ एकदमै शुद्ध अनि पवित्र हुनुहुन्छ हाम्रो लागि। त्यसैले हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ एउटा उत्सवको रूपमा अनि मनाउनुपर्छ, सम्झना गर्नुपर्छ कि हाम्रो लागि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ। हामी बाइबलमा यसो लेखिएको छ, हामी पापी छँदै उहाँ ठिक समयमा मर्नुभयो। यदि येशू ख्रीष्ट नजन्मिनुको भए अनि हाम्रो निम्ति नमर्नु भएको भए आज हामी यसरी बसेर हातेमालो गर्न पाउने थिएनौँ।
अनि बाजे, यो सेतो सेतो कपाल भएको अनि यो पछाडि बोरा बोकेको मान्छे चाहिँ को हो नि?
ए, यो लामो दारी भएको रातो टोपी भएको यी भनेका चाहिँ सान्टा क्लज हुन्।
हजुर।
यिनको जब येशू ख्रीष्टको मृत्यु भयो तब 208 वर्षपछिको कथा यिनीहरूसँग जोडिएको छ। अनि जब उनी सानै थिए उनका मातापिताले उहाँलाई छोडेर जानुभयो, तर उहाँ चाहिँ परमेश्वरप्रति एकदमै ठुलो अनि आशा गर्ने, भक्ति गर्ने, विश्वास गर्ने व्यक्ति थिए। अनि उहाँलाई चाहिँ एकदमै मनपर्ने कुरा चाहिँ उपहार दिन अरूलाई, विशेष गरी असहाय अशक्त बुढापाकाहरू अनि साना नानीहरूलाई चाहिँ अनि उपहार दिने काम गर्दथ्यो उनले। अनि उनले उपहार चाहिँ मध्यरातमा दिन्थे, होइन, मध्यरातमा दिने गर्थे ताकि कसैले थाहा नपाओस्। त्यसैले चाहिँ यो कुरा चाहिँ अनि उहाँहरूसँग अनि सान्टा क्लज अनि क्रिसमसको दिनमा यसरी जोडिन पुग्यो। बुझ्यौ त?
काका, यो झिलिमिली यो रुखतिर यसो लगाएको यो चाहिँ किन लगाउनु पर्यो यो क्रिसमसको दिनमा?
यो झिलिमिली भनेको यो किन भन्दा जब प्रभु येशू ख्रीष्ट जन्मिनुभयो तब त्यहाँ छुट्टै प्रकारको माहौल थियो, एउटा छुट्टै प्रकारको चमक थियो त्यहाँ। अनि त्यहाँ चाहिँ जब चाहिँ यो क्रिसमस ट्रीलाई चाहिँ विशेष गरी भन्नुपर्दा चाहिँ यो सजाउने, जब ज्ञानीहरू विद्वानहरू येशू ख्रीष्टको जन्मको सुसमाचार सुनेर भेट्न आउनुभयो तब उहाँलाई भेट्न आउने भने सजाएको थियो। अनि अर्को अर्थमा भन्नुपर्दा चाहिँ जब येशू ख्रीष्ट जन्मिनुभयो अनि यो रुखमा चाहिँ एउटा छुट्टै प्रकारको आफ्नै अनि एउटा चमक थियो, एउटा ज्योति थियो। त्यो प्रकारले अनि यसरी चाहिँ क्रिसमसको दिनमा हामीले चाहिँ यसलाई सजाउने, लाइटहरू लगाउने, अनि त्यो बलहरू झुन्डाउने, गिफ्टहरू त्यस्तो किन्छ नि त्योहरू झुन्डाउने, त्यो चाहिँ त्यसैको अनि सङ्केत हो। त्यसरी बुझ्नुपर्छ हामीले, होइन?
हो काका।
अब कसरी बुझ्यौँ हामीले यो कुरा यसरी बुझ्नुपर्छ। यो क्रिसमस भन्ने कुरा हामीले अनि धेरै खानपिनमा यताउतामा बिताउनु हुँदैन। हामीले प्रेम गर्छौँ भनेर एकअर्कालाई प्रेममा रहनुपर्छ, शुभकामना दिने, होइन? धेरै जस्तो छ अनि उपहारहरू दिने, रमाउने, आत्मिकता हुन्छ, प्रेम हुन्छ, भातृत्व प्रेम हुन्छ। त्यो प्रकारले हामीले एकअर्कामा रमाउनुपर्छ, होइन?
हो।
ल यो माहौललाई चाहिँ हामीले रमाउने। त्यस गरी म तपाईँहरूको बिचमा एउटा गीत गाउँछु। मान्छे बुढो भए पनि पहिले त डर थियो नि, बजाइदिने हो मादल, घन्काइदिने हो यहाँ गिटार, यहाँ गीत गाइदिने हो, नाच्ने हो, गाम्ना हो। लु ल ठिक छ, ए बाबु निकाल त ल। ल ल खुट्टा लास्ने थुतुनो मेरो, गाउनु परेन। यहाँ गाउने सबै कान थापेर बसिरहेछ त, राम्रो फुटाउने मेरो मुख। है म पनि मादल बजाइदिउँ न, ठिक छ। अन्त तेरो भाँडो त्यो या राम्रै रहेछ यो छतारे बाजा त, सुन्यो नि खतरा। गाइदिउ त गीत, जवानीमा कसरी गाउने सुनाऊ, मेरो आवाज त खतरा हो नि जवानीमा त, सुनाइदिउँ। लु लु हान्त बाउ।